Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसईई परीक्षाको चाहिँ तयारी कक्षा सञ्चालन गरिरहेको छौँ। र तयारी कक्षामा चाहिँ हामीले यो म्याथमेटिक्स भन्ने सब्जेक्ट कम्पलसरी म्याथमेटिक्सको चाहिँ एसईई सोलुसन चाहिँ गर्दै थियौँ र एसईई सोलुसनमा चाहिँ हामीले पुरानो पुरानो प्रश्नपत्रहरू चाहिँ लिएर त्यसको सोलुसन गर्ने गरिरहेको छौँ। र योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई एसईई एक्जामिनेसन 2074 को सप्लिमेन्ट्री एक्जामिनेसनको ग्रुप ए अनि ग्रुप बी, ग्रुप सी चाहिँ सल्भ गराइदिएको थिएँ भने आजको सिरिजमा चाहिँ हामी ग्रुप डी सल्भ गर्नेछौँ है। ग्रुप डी र ग्रुप डी को बारेमा अलिकति ब्याकग्राउन्डको चर्चा गरौँ सुरुमा, कस्तो हुन्छ के हुन्छ भनेर। हुन त तपाईहरुले यो एक्जाममा सर क्लासमा टिचरहरूले पनि भनिसक्नु भएको छ होला, र पनि म अलिकति डिस्क्राइब गरिदिन्छु ल। यसमा चाहिँ हाम्रो 21, क्वेसन नम्बर 21, 21, 22 र 23 अनि 24 चारवटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। हरेक क्वेसन 5 मार्क्सको हुन्छ। यदि हामीले सबै क्वेसन सल्भ गर्न सक्यौँ भने हामीलाई 20 मार्क्स आउँछ है त। र यहाँनिर के हुन्छ भन्दा यो ग्रुप डी को कुरा गर्नुपर्दा ग्रुप डीमा कम्प्रिहेन्सिभ क्वेसनहरू सोधिएको हुन्छ है। क्वेसन नम्बर 24 मा चाहिँ हामीलाई सर्कलबाट रिलेटेड थ्योरम प्रुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्थमेटिक पोर्सनबाट आउँछ हामीलाई यो क्वेसन चाहिँ 21 चाहिँ यो दुईटा क्वेसनहरू चाहिँ दिमाग लगाएर गर्नुपर्ने हुन्छ। कम्प्रिहेन्सिभ, टोटल्ली कम्प्रिहेन्सिभ हुन्छ भने यहाँनिर यो 23 नम्बरको क्वेसन चाहिँ हाम्रो 23 नम्बरको क्वेसन चाहिँ अर्थमेटिक, यो चाहिँ अब यो क्वेसनमा चाहिँ हामीलाई सिम्प्लिफाईको क्वेसन दिएको छ हाम्रो यो प्रश्न पत्रमा चाहिँ, र अरूमा चाहिँ अब अरू अरू खालको क्वेसनहरू यस्तै यस कम्प्रिहेन्सिभ नै सोधेको हुन्छ जुन चाहिँ 5 मार्क्सको हुन्छ है। र क्वेसनहरू सल्भ गर्न गाह्रो चाहिँ हुँदैन, तर ट्रिक लगाउनु पर्ने हुन्छ। अलिकति ट्रिक लगाइयो भने क्वेसनहरू फर्मुला राख्दै राख्दै जाँदाखेरि ठ्याक्क सल्भ हुन्छ है। क्वेसनहरू देखेर 5 मार्क्सको अनि क्वेसनहरू पनि अलि लामो लामो सोधेको हुन्छ, त्यसो देखेर आत्तिन चाहिँ भएन। अनि यसको लागि चाहिँ अलिकति अगाडिको जुन group A, group B, group C छ नि, तिनवटा चाहिँ सकेसम्म छिट्टो सल्भ गर्ने, सकेसम्म छिटो सल्भ गर्ने है। अनि तिनीहरू सकिसके पछाडि चाहिँ यसको लागि अलिकति बढी टाइम छुट्याउने है। यो 20 मार्क्सको लागि चाहिँ अलिकति धेरै नै टाइम छुट्याउनु पर्ने हुन्छ। जेनरली चाहिँ हामीले रोक्नुहोस् है, जेनरली हामीले 36 मिनटमा 20 मार्क्सको क्वेसन सल्भ गर्नुपर्ने हो, तर यसको लागि चाहिँ तपाईहरुले केही नभए पनि 50 मिनट्स चाहिँ छुट्याउनु पर्ने हुन्छ है। यताउता गरेर त्यही हो, अगाडिको 80 मार्क्सको क्वेसन जुन छ त्यो क्वेसनहरू चाहिँ तपाईहरुले लगभग 2 घन्टाभित्रमा सकाइसक्नुपर्ने हुन्छ है। त्यस पछाडि ग्रुप डी को लागि ग्रुप डी सल्भ गर्ने, ग्रुप डी सल्भ गर्दाखेरि अलिकति टाइम जान सक्छ, कहिलेकाहीँ बिचतिर मिस्टेक भयो भने फेरि गर्नुपर्ने हुन्छ। त्यसो भएर यसको लागि अलिकति बढी टाइम छुट्याउने र एक्जाम सकिन 3 घन्टा कट्ने बेला हुन्छ नि जुन, त्यसमा चाहिँ लास्टको 20 मिनट्स सकिन्छ भने, सकिँदैन भने 10 मिनट्स चाहिँ लास्टमा छुट्याउने, त्यसमा चाहिँ आफूले चेकहरू गर्नुपर्छ, यताउता के के हुन्छ चेक गर्ने। त्यो चेक गर्ने ट्रिकहरू पनि अब मिल्छ मिल्दैन भन्ने ट्रिकहरू चाहिँ म यो ग्रुप डी पढाइसके पछाडि चाहिँ अलिकति त्यसको बारेमा चर्चा गर्नेछु। पहिला हामी ग्रुप डी चाहिँ सकाउँछौँ है त। ग्रुप डी को बारेमा क्वेसन नम्बर यो 21 रहेको छ। क्वेसन नम्बर 21 को मैले क्वेसन सारिसकेको छु, तपाईहरु पनि क्वेसन सारेर रेडी हुनुहोस्। आफ्नो चाहिने मटेरियलहरू के के छ, क्यालकुलेटरहरू अनि त्यहाँ पछाडि स्केल, कम्पास के के चाहिने हो त्यो कुराहरू चाहिँ सबै रेडी गरेर राख्नुहोस् अनि ध्यान दिनुहोस् है त। अब हामी सुरु गर्छौँ। क्वेसन नम्बर 22 म एकचोटि पढेर सुनाउँछु। अनि यो चाहिँ अर्थमेटिक भन्ने च्याप्टरबाट रहेको छ। अर्थमेटिकमा यहाँनिर हामीलाई इन्ट्रेस्टको बारेमा कुरा गरिरहेको छ भने पछाडि यो कस्तो खालको क्वेसन भयो त? यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टवाला क्वेसन चाहिँ, सिम्पल त पढ्नु पर्दैन, कम्पाउन्ड इन्ट्रेस्ट पढ्नुपर्छ तपाईँहरूले। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा क्वेसन रहेछ, एकचोटि क्वेसन पढौँ है त। A bank has fixed the rate of interest 8% Per annum semi annually भनेर भनेको छ। अनि कम्पाउन्ड इन्ट्रेस्ट हुने रहेछ है इन अकाउन्ट एक्समा। त्यसै गरी 12% per annum annually भनेर यो पनि के दिएको छ त? दुईवटा कुराहरू है। यहाँभन्दा अगाडिको एउटा सेसन भने योभन्दा पछाडिको चाहिँ अर्को हो है। 12% per annum annually CI भनेको कम्पाउन्ड इन्ट्रेस्टमा इन अकाउन्ट यो वाइ हो है। अकाउन्ट वाइमा चाहिँ 12% पर एनम भनेको हरेक वर्ष 12-12 पर्सेन्टेजले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ लाग्ने रहेछ। If you are going to deposit rupees यति, हामीलाई यो प्रिन्सिपल दिएको हो र कति वर्षको लागि? 2 वर्षको लागि। In the same bank, in which account will you deposit it भनेर भन्छ। वाइ भनेर पनि भनेको छ। Give your reason with calculation, calculate गरेर देखाउनुहोस् भनेर भन्दैछ। अब क्वेसनलाई बुझ्नु पर्दाखेरि यहाँनिर हामीलाई दुईवटा कन्डिसनहरू दिइएको छ है। दुईवटा स्किमहरू राखिएको छ, एक्स र वाइ भनेर। यो स्किमहरूमा चाहिँ के भनेको छ? एउटामा उसले सेमी एनुअल्ली भनेर हामीलाई अफर गरिरहेको छ। सेमी एनुअल्ली पनि हामीले ब्याङ्कमा चाहिँ पैसा राख्ने गरिन्छ भनेको छ। सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट लाग्ने गरी भनेको छ छ महिनामा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउँछ अनि त्यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट गएर प्रिन्सिपलमा जोडिन्छ अनि नयाँ प्रिन्सिपल बन्छ। नयाँ प्रिन्सिपल चाहिँ फेरि त्यसको 6 महिनामा त्यसको ब्याज आउँछ। त्यो ब्याज गएर फेरि सावामा जोडिन्छ, फेरि नयाँ सावा बन्यो अनि त्यस पछाडि फेरि पनि 6 महिनामा इन्ट्रेस्ट आउँछ अनि त्यो इन्ट्रेस्ट फेरि गएर प्रिन्सिपलमा जोडिन्छ अनि त्यसरी नै बढ्दै जाने भन्ने कुरा चाहिँ हाम्रो सेमी एनुअल्लीको भयो। त्यसै गरी वाइको बारेमा कुरा गर्नु पर्दाखेरि 12% पर एनम भनेर भनेको छ है। 12% पर एनम यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि उसले सर्टेन अमाउन्ट चाहिँ हामीले डिपोजिट गरिन्छ त्यो ब्याङ्कमा लगेर अनि त्योलाई हामीले प्रिन्सिपल भनिन्छ है। त्यो प्रिन्सिपल चाहिँ के हुन्छ? एक वर्षमा त्यसको ब्याज आउँछ। त्यो ब्याज आएर फेरि हाम्रो प्रिन्सिपलमै गएर जोडिन्छ अथवा साउमै गएर जोडिन्छ। अनि त्यो सावा चाहिँ फेरि अब अर्को वर्ष सुरु भयो, अर्को वर्षसम्म त फेरि अर्को इन्ट्रेस्ट आउने भयो, टोटल इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट पनि फेरि आएर हाम्रो पहिलाको जुन सावा आएको छ त्यसमै जोडिन्छ अनि फेरि नयाँ सावा बन्छ र त्यसको फेरि इन्ट्रेस्ट आउने, यस्तै यस्तै क्रमबद्ध रूपमा गइरहेको छ है त। यो भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको कुराहरू है। अब हामीलाई के भनेको छ? यदि तिमीले 1,20,000 रुपियाँ चाहिँ जम्मा गर्नु छ भनेदेखि, 2 वर्षको लागि जम्मा गर्नु छ भनेदेखि त्यो ब्याङ्कमध्ये कुन चाहिँ स्किम चुज गर्छौ अथवा कुन चाहिँ अकाउन्ट चुज गर्छौ, कुनवाला अकाउन्टमा लगेर राख्छौ भनेर कुरा गर्दैछ। दुईवटा कन्डिसनहरू भयो। यसको लागि चाहिँ मैले के गर्छु, दुइटैको लागि सल्भ गर्ने। अब इन्ट्रेस्टको कुरा छ, इन्ट्रेस्ट भनेको त पैसा हो होइन, पैसा आउने कुरा हो ब्याङ्कमा राखिसके पछाडि इन्ट्रेस्ट भनेको। अनि अब राखियो, हामीलाई अलिकति धेरै इन्ट्रेस्ट आयो भने त धेरै फाइदा भयो नि त, धेरै खुसी लाग्छ नि त। हो, त्यस्तो भएर हामीले धेरै इन्ट्रेस्ट आउने खालको, जुनमा धेरै इन्ट्रेस्ट आउँछ नि, त्यसलाई चाहिँ हामीले के गर्छौँ, हो ल यसबाट चाहिँ यसमा राख्नुपर्छ, यसमा राख्यो भने चाहिँ बवाल हुन्छ भन्ने सोचिन्छ नि त। हो, त्यसो भएपछि जुनको धेरै कम्पाउन्ड इन्ट्रेस्ट आउँछ, जुनको इन्ट्रेस्ट बढी आउँछ, जुनले चाहिँ हामीलाई बढी ब्याज दिन्छ, त्यहीवाला स्किम चुज गर्छौँ हामीले। भने पछाडि हामीले के गर्नु पर्यो त? पहिला एक्सवाला चिजबाट कति इन्ट्रेस्ट आउँछ निकाल्ने अनि वाइवाला चिजबाट कति इन्ट्रेस्ट आउँछ निकाल्ने, जुनको धेरै हुन्छ म त्यही चुज गर्छु भन्ने होइन त। त्यो भइसके पछाडि अब सल्भ गरौँ। सल्भ गर्नको लागि चाहिँ मैले यो क्वेसनलाई नै दुई भागमा डिभाइड गरेँ। यसरी एकातिर लेख्छु एक्सको लागि र अर्कोतिर चाहिँ वाइको लागि है। For account X र फर अकाउन्ट why है, दुईटाको लागि। अब अकाउन्ट एक्सको बारेमा कुरा गर्नु पर्यो भने चाहिँ हामीलाई के के दिइएको छ त यहाँनिर? एउटा दिइएको छ rate of interest, rate R भनेको कति दिएको छ? आरएक्स लेखेँ है मैले तलपट्टि। आरएक्स भनेको दिएको छ 8%। त्यसै गरी प्रिन्सिपल अमाउन्ट कति दिएको छ? प्रिन्सिपल पी भनेको चाहिँ हामीलाई कति दिएको छ? पिएक्स लेखेँ है। 1,20,000 रुपियाँ हामीले जम्मा गर्नुपर्ने थियो। त्यसै गरी टाइम दिएको छ। टाइम कति दिएको छ त? टाइम टिएक्स भनेको यो टाइम टी त अब एउटै हो दुइटैतिर, टिएक्स लेख्न जरुरी त थिएन, त्यही पनि लेखौँ। यो भनेको 2 वर्षको लागि डिपोजिट गर्ने हो।
2 वर्षको लागि भयो है त। अब त्यसै गरी अर्को कुरा आउँछ यो अकाउन्ट वाइको। वाइमा रेट कति दिएको छ? रेट दिएको छ आरवाई भनौँ, यो दिएको छ 12% पर एनममा है। अनि प्रिन्सिपल दिएको छ, प्रिन्सिपल हामीलाई पिवाई भनेर कति दिएको छ? 120। त्यसै गरी अर्को कुरा आउँछ टाइमको। टाइम हामीलाई कति दिएको छ त? Time Y equals to 2 years। अब यसमा स्किम कस्तो छ? यसमा एनुअल स्किम छ, भनेको एनुअल्ली बढ्दै जाने भन्ने कुरा छ भने यो एक्समा चाहिँ कस्तो कुरा गरेको छ त? सेमी एनुअल्ली, आधी आधी वर्षमा 6-6 महिनामा बढ्ने। यो भइसके पछाडि अब हामीले पहिला एक्सको लागि निकालौँ है त। एक्सको लागि सिआई भनेको के हुने भयो त? CIX then CIX compound interest for X भनेको कति हुने भयो त? यसको त सेमी एनुअल हो, सेमी एनुअलको लागि प्रिन्सिपल टाइम्स 1 प्लस सेमी एनुअलको फर्मुला एड गर्नु पर्यो है। गाह्रो छैन, फर्मुला सजिलो छ। अनि यहाँनिर 2T हुने भयो, यसमा पनि के हुने भयो त? -1। यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्लीको फर्मुला भयो। अब यसको एन्सर भनेको कति आउने भयो त हेरौँ है। यसको एन्सर भनेको चाहिँ पीको भ्यालु 1,20,000 छ भनेदेखि हाम्रो अर्को दिएको छ 1 प्लस आरको भ्यालु दिएको छ 8/200 अनि 2 टाइम्स टीको भ्यालु 2 छ -1। यो भयो। यो भनेको कति हुन्छ त? 1,20,000 टाइम्स 1 प्लस, डाइरेक्ट क्यालकुलेटरमा हान्न सक्नुहुन्छ है, 1 प्लस 8/200 डाइरेक्ट क्यालकुलेटरमा हान्ने आउँछ 1.04, 1.04 आयो है त। यसको पनि पावर 4 माइनस 1, यो भनेको चाहिँ कति हुने भयो त? एन्सरको पावर 4 माइनस 1, यो भनेको आउँछ 0.16169 भनेको छ, मैले 17 मात्रै लेखिदिएँ है, यतिमै गर्ने है। धेरै धेरै हुन त त्यसले फरक त पार्छ, त्यो भएपछि सबै लेखौँ है। त्यसले अलि पैसाको कुरा भइसकेपछि अलि धेरै नै फरक पार्छ के, त्यही भएर सबै लेखिदिउँ होला। यस 4 डिजिटसम्म लेख्दाखेरि कुरा बिग्रिँदैन, 4 डिजिटसम्म लेखौँ। अनि यसको चाहिँ के गर्नु पर्यो त? 4 डिजिटसम्म भनेपछि 1,20,000 टाइम्स कति आउनु पर्यो त? 0.1698। यो भनेको आउँछ 2 3 7 7 छ। यदि तपाईँले यहाँनिर होल डिजिट सबै डिजिट लिनुभएको भए चाहिँ यो अलिकति कम आउन सक्थ्यो, के अरे अलिकति बढी आउँछ है। लाइक सबै लिएको भए चाहिँ 83 पोइन्ट कति 03 आउने रहेछ, तर ठिकै छ, हामीले 4 डिजिट मात्रै लियौँ। त्यसमा चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ टिचरहरूले चेक गर्ने बेलामा, त्यसमा फरक पर्दैन है। अनि सिआइवाई भनेको पी टाइम्स यसको चाहिँ अब कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीवालाको फर्मुला लगाउनु पर्छ है त। यो भनेको 2 टाइम्स टी माइनस 1, यो भनेको कति आउने भयो त? 1,20,000 times 1 plus 1 by sorry आरको भ्यालु त 12 छ, 100 to the power 2 times 2 minus 1, यो भनेको कति आउने भयो त? 1 plus 1 sorry 12 by 100, यो भनेको आउँछ 1.12, त्यसको पनि पावर 4 म एकैचोटि गरिदिएँ। यो भनेको आउने रहेछ 1.57, 1 2 1 2 3 4 अनि 1.5735 चारवटा लेखौँ माइनस 1, यो भनेको कति आयो त? डाइरेक्ट गरिदिएँ है मैले, 1,20,000 times 1.53 sorry 5735 minus 1, यो भनेको आउँछ 12,000 होइन 1,20,000, 12 नै गरेको थिएँ नि मैले। ए यसमा त 2T हुँदैन त, 2 मात्रै हुन्छ है। यो भयो, यो भनेको 1 प्लस 12 बाई कति भयो? 100, यसको स्क्वायर, यो भनेको आउँछ 1.2544। अनि त्यो भनेको अब चाहिँ कति आउँछ त? एक बिस times 1.2544 minus 1, यो भनेको आउने रहेछ 30,528 रुपैयाँ। अब हेर्नुहोस् त, यो धेरै हुन्छ कि यो धेरै हुन्छ? अभियसली 20,000 भन्दा त 30,000 ठुलो हुन्छ होइन त? 30,000 ठुलो भइसके पछाडि हामीले के चुज गर्नुपर्ने भयो? यो चुज गर्नुपर्ने भयो है। अब हामीले के भन्छौँ? Here CI from Y is greater than CI from X, so I will be अथवा I will be अब इङ्ग्लिस त तपाईँहरूले जुन पनि जे पनि लेख्न सक्नुहुन्छ है ल्याङ्ग्वेजमा। I will be depositing in account Y भनेर भन्न सक्नुहुन्छ। यति लेख्दाखेरि चाहिँ हुन्छ, अथवा तपाईँहरूले अलिकति बढी लेख्न मन लाग्यो भने के पनि गर्न सक्नुहुन्छ, because होइन यति नै लेख्दाखेरि हुन्छ, किन भन्दा ग्रेटर भनिसकेको छ। अनि ल यति नै लेख्दाखेरि हुन्छ। यो भयो हाम्रो के को त 5 मार्क्सको क्वेसन भयो है, सल्भ भयो। गाह्रो कुरा थिएन। अब हामी जान्छौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन चाहिँ अलिकति कडा छ है। A water tank is made up of with the combination of cylinder and hemisphere. Cylinder and hemisphere. The total height of the tank is यति and its base area is यति भनेर दिएको छ। अनि find the total cost to fill the tank with water भनेर भनेको छ। भने पछाडि हामीलाई यसमा पनि गाह्रो कुरा त केही पनि छैन। सुरुमा कुरा गर्दैछ हामीलाई सिलिन्डर र हेमिस्फियरको। हेमिस्फियर र सिलिन्डर मिलेको एउटा ट्याङ्की छ अरे। ट्याङ्की कस्तो हुने होला भन्दाखेरि यस्तै कस्तै हुने होला, रोक्नु है म फिगर चाहिँ बनाइदिइहाल्छु। किन बिग्रिरहेको छ? यो भयो हाम्रो सिलिन्डर। सिलिन्डरमा के पनि जोडिएको छ त? हेमिस्फियर पनि जोडिएको छ है त। हेमिस्फियरलाई हामीले कसरी चित्र बनाऊँ भन्दा यो भयो, माथि हेमिस्फियर छ। पहिला सुरुमा फिगरमा कुरा बुझौँ है। फिगर हेऱ्यो भने धेरै कुरा थाहा हुनसक्छ। सकेसम्म तपाईँहरूले पनि फिगर बनाएर नै यस्तो खालको क्वेसनहरू सल्भ गर्नु होला है। फिगरले धेरै नै हेल्प गर्छ। यस्तो खालको चाहिँ हाम्रो के छ अरे त एउटा वाटर ट्याङ्क छ अरे है। अब वाटर ट्याङ्कमा चाहिँ क्वेसनले भनेको के के छ? Combination total height, total height है, टोटल हाइट भनेको छ। टोटल हाइट भनेको के हुने भयो त? यहाँदेखि यहाँसम्मको हाइट, टोटल हाइट है, पुरै हाइट भन्न खोजेको हो। यो भनेको कति दिएको छ? 17 मिटर। अनि यो कुरा भयो। अर्को कुरा छ बेस एरिया is 154 square metre भनेर भन्छ। मिटरमा रहेछ है सबै कुराहरू। बेस एरिया भनेको के हुन्छ? यो एरियालाई चाहिँ हामीले बेस एरिया भनिन्छ है त। अथवा यसको एरियालाई पनि हामीले के नै भनिन्छ त? बेस एरिया नै भनिन्छ। यो भयो बेस एरियाको कुरा।
बेस एरिया हामीलाई कति दिइएको छ त? बेस एरिया भनेको दिइएको छ 154 स्क्वायर मिटर है त। यो भयो बेस एरियाको कुरा। त्यसै गरी अरू हामीलाई केही दिइएको छ र? अरू चाहिँ पछि हेरौँला दिएको कुरालाई। ल, अब हामीलाई निकाल्नु पर्ने के छ? Find the total cost to fill the tank भनेको छ। ट्याङ्कमा पानी हाल्नु पर्यो जसमा चाहिँ 10 पैसा पर लिटर पर्छ अरे भने पछाडि पहिला हामीले के गर्नु पर्यो? त्यसको भोल्युम निकाल्नु पर्यो। भोल्युम निकाल्ने बेलामा चाहिने कुराहरू म एकछिन पछाडि भन्छु। पहिला सुरुमा त्यसको हामीले भोल्युम नै निकाल्नु पर्यो है। भोल्युम मिटर क्युबवाला चिजमा निकाल्नु पर्यो, किनकि हामीलाई युनिट यहाँनिर मिटर दिएको छ है। पहिला भोल्युम निकाल्नु पर्यो। अब भोल्युम भनेको के हुने भयो त? भोल्युम भनेको पहिला सुरुमा कुरा आउँछ यो ट्याङ्कको सिलिन्डरवाला भागको पहिला भोल्युम निकाल्ने, यहाँनिरको भोल्युम निकाल्ने। यसको भोल्युम आइसके पछाडि हामीले के को निकाल्छौँ? यसको निकाल्छौँ। दुईटालाई जोड्यो भने टोटल भोल्युम आउने हो, होइन त? भनिसके पछाडि हामीले के गर्न सक्ने भयौँ त? पहिला सुरुमा एउटाको भोल्युम निकाल्ने अनि त्यस पछाडि अर्कोको भोल्युम निकाल्ने है त। अब त्यसको लागि हामीले के के गर्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा याद गर्नु पर्यो तपाईँहरूले सिलिन्डरको भोल्युम के हुन्छ, सिलिन्डरको भोल्युम के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। सिलिन्डरको भोल्युम भने के हुन्छ त? भोल्युम अफ सिलिन्डर भनेको बेस एरिया टाइम्स हाइट हुन्छ है त। यो भोल्युम अफ सिलिन्डरको लागि। र याद गर्ने हेमिस्फियरको भोल्युम कति आउँछ? हेमिस्फियरको भोल्युम हुन्छ कति हुन्छ? हेमिस्फियरको भोल्युम 2/3 पाई आर क्युब हुन्छ है। जबकि हामीलाई बेस एरिया पत्ता छ भने पछाडि पाई आर स्क्वायरको भ्यालु चाहिँ हामीलाई पत्ता छ है त। तर यहाँनिर त पाई आर क्युब चाहिरहेको छ, हामीलाई एउटा आरको भ्यालु त अझै चाहियो एक्स्ट्रा, भनेपछि आरको भ्यालु निकाल्नै पर्ने भयो है। निकाल्नु पर्ने भयो भने पछाडि हामी आरको भ्यालु निकाल्नतिर लागौँ है त। पहिला सुरुमा आरको भ्यालु निकाल्नको लागि चाहिँ बेस एरियाको युज गरेर हामीले आरको भ्यालु निकाल्न सक्छौँ है। के भन्ने गिभन कुराहरूलाई लेख्ने। पहिला गिभन कुराहरू के के छन् त? टोटल हाइट, टोटल हाइट भनेको कति हुने भयो? टोटल हाइट भनेको 17 मिटर। अनि त्यस पछाडि कुरा आउँछ के को? अर्को दिएको छ हामीलाई बेस एरिया। बेस एरिया कति दिएको छ त? 154 स्क्वायर मिटर दिएको छ। अल्सो होइन, अल्सो भन्दा नि we know, हामीलाई के थाहा छ त? We know base area is equals to pi r square हो कि होइन त? बेस एरियाको एरिया निकाल्ने फर्मुला भनेको पाई आर स्क्वायर हुन्छ। पाई आर स्क्वायरबाट चाहिँ हामीले आरको भ्यालु पत्ता लगाउन सकिन्छ है त। Or 154 square meter is equals to पाईको value कति हुन्छ? 22/7 टाइम्स आर स्क्वायर त थाहा छैन। अब के गर्नु पर्यो? यसलाई यता मल्टिप्लाई गर्नु पर्यो र यो तल ल्याएर डिभाइड गर्नु पर्यो है त। यो भनेको के हुने भयो? 154 times 7 by 22 is equals to r square. अब म क्यालकुलेटरमा हान्छु है त। 154 times 7 by 22 यो भनेको 49 आउने रहेछ है त। Or 49 equals to r square. Or हामीले के पनि भन्न सकिन्छ त? 7 square equals to r square, therefore r equals to 7। ल, आरको भ्यालु त निस्कियो। आरको भ्यालु निस्क्यो भने हामीले दुईवटा तिनवटा कुराहरू चाहिँ यहाँबाट भन्न सकिन्छ है। एउटा चाहिँ हामीले भोल्युम अफ हेमिस्फियर निकाल्न मिलिहाल्यो, सकियो। भोल्युम अफ हेमिस्फियर त निकालियो, तर हाम्रो सिलिन्डरको लागि त बिए टाइम्स एच हो, जबकि हामीलाई त टोटल एच मात्रै दिएको छ। यहाँदेखि यसको एच त दिएको छैन नि त। यसको एच निकाल्न के गर्नु पर्यो? टोटल भनेको चाहिँ हेमिस्फियरको हाइट पनि काउन्ट हुन्छ, यहाँदेखि यहाँसम्मको पनि काउन्ट हुन्छ है। र हेमिस्फियरको हाइट भनेको सधैँ के हुन्छ? रेडियससँग इक्वल हुन्छ। भने पछाडि के गर्नु पर्यो तपाईँहरूले? टोटल हाइटमा रेडियस घटाइदिनु भयो भने हामीले सिलिन्डरको हाइट चाहिँ पत्ता लगाउन सकिन्छ है त। त्यही गरौँ। टोटल हाइट भनेको के हुन्छ? टोटल हाइट भनेको height of cylinder plus height of के को हाइट? हेमिस्फियर। यो भनेको कति हुने भयो त?
H plus small h or small h भनेको आर पनि हो है त, आर लेखिदिने। हाइट भनेको 17 दिएको छ। अर यदि मैले यो आरलाई यता लगिदिएँ भने एच इक्वल्स टु कति आयो? 17 माइनस are. आरको भ्यालु कति हो? 7 हो। 17 माइनस 7 जुन भनेको सिधै मैले के लेख्न पाएँ? 10 भनेर लेख्न पाएँ है त। त्यसो भए अब हामी भोल्युम निकाल्नतिर जाऊँ है त। सो we have, हामीलाई के थाहा भयो त? Total volume is equals to total volume भनेको कति हुने भयो त? Volume of cylinder plus volume of hemisphere. यो भनेको कति आयो? सिलिन्डरको भोल्युम कति छ? बेस एरिया टाइम्स हाइट। अनि भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब है त। अब भ्यालुहरू राखिदिनुहोस्। बेस एरियाको भ्यालु कति छ? 154 टाइम्स हाइटको भ्यालु कति छ? 10 प्लस 2/3 टाइम्स 22/7 टाइम्स 7 को क्युब। यो भनेको कति आउँछ त? 1540 प्लस 2/3, यो चाहिँ डाइरेक्ट क्यालकुलेटरमै हान्दा पनि पाउनुहुन्छ है। 2/3 टाइम्स 22/7 इन्टु 7 को क्युब। यो भनेको आयो 718.67 भनेको कति आउने भयो त? 718667 लेख्नु है, तिनवटामा लेख्नु, यो किन लेख्ने भन्ने कुरा अहिले पछि भन्छु। यो भयो प्लस अब टोटलमा कति आउने भयो? 1540 भनेको 2258.667 आउने भयो है त। यो भयो हाम्रो के त? मिटर क्युबमा है। अब एउटा रिलेसन के थाहा छ हामीलाई? 1 लिटर भनेको कति हो? 1000 सेन्टिमिटर क्युब हो, हो कि होइन त? 1000 सेन्टिमिटर क्युबमा 1 लिटर पानी अट्छ अथवा 1 लिटरको स्पेस हुन्छ भोल्युममा भनेदेखि हाम्रो अब यो त मिटर क्युब छ। मिटर क्युब भनेको के हो? Meter times meter times meter हो। मैले यो डेराइभ मात्रै गरिदिएको है अहिले। जबकि 1 मिटरमा कति हुन्छ? 100 सिएम टाइम्स योमा कति हुने भयो? 100 सिएम टाइम्स योमा कति हुने भयो? 100 सिएम। के हुने भयो त? त्यसो भएदेखि यहाँनिर कति आयो हाम्रो? यो भनेको छवटा जिरो, एक र छवटा जिरो है। 1 लिटर भनेको भन्दा पनि पहिला सुरुमा एक र एक, दुई, तिन, चार, पाँच, छ, छवटा zero CM cube, CM cube हो र सिएम क्युब भनेको कति आउने भयो त्यो काउन्ट गर्ने है यतापट्टि। अथवा यसलाई हामीले यो भयो हाम्रो सेन्टिमिटर क्युबमा काउन्ट गर्नु पर्दाखेरि, तर हामीले त केमा देखाउनु पर्नेछ? मिटरमा देखाउनु पर्नेछ, मिटर र लिटरको छ भनेदेखि हामीले के गर्न सक्छौँ त? यसको लागि सजिलो कुरा छ। 1 लिटर भनेको चाहिँ सरी एकै चिजबाट चाहिँ डेराइभ गरिदिन्छु बरु। यो भयो, यो भनेको चाहिँ एक कति हो त? 1 मिटर क्युब हो है त, 1 मिटर क्युब। अनि यो भनेको कति लिटर आउने भयो त? 1000 इन्टु 1000 भनेको 1000 लिटर आउने भयो। किन? किनकि 1 लिटर भनेको कति हो? 1000 सेन्टिमिटर क्युब हो। अब मैले लिटर हटाएर यस्तो गरेको भयो भने त यसको भ्यालु त एउटै आउँथ्यो नि त। भने पछाडि के बुझियो त? 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ भने यो मिटर क्युबलाई लिटरमा चेन्ज गर्न हामीले के गर्छौँ? 2258.667 इन्टु 1000 लिटर। यो भनेको कति हुने भयो त? मैले अघि भनेको थिएँ नि यहाँनिर तिनवटा डिजिटमा राख्नु होला भनेर, यही थाउजन्डले मल्टिप्लाई गर्नुपर्ने भएको भएर हो है। 2258 times sorry 0.667 times 1000, यो भनेको आउने रहेछ 2258667 है त। यति लिटर चाहिँ हामीले त्यसमा पानी राख्न सकिने रहेछ। अब क्वेसन फेरि एकचोटि पढौँ। यहाँनिर के दिएको छ? फाइन्ड the total cost, पैसा तिर्नुपर्ने रहेछ पानीको लागि, with water at the rate of के भनेको छ? 10 पैसा पर लिटर। एक लिटरलाई 10 पैसा पर्छ भने हाम्रो यहाँनिर युनिटरी मेथड लगाउन सक्नुहुन्छ। फर 1 लिटर कति? 10 पैसा। फर हाम्रो कति लिटर छ? 2258667 लिटर कति हुने भयो? 10 टाइम्स 2258667 पैसा। यो भनेको कति आउने भयो त? टाइम्स 10 गर्दाखेरि यो भनेको आउँछ 22586670 पैसा। यो त भयो, यो पैसामा छ। अब पैसालाई यति भन्दा पनि अब रुपियाँमा बनाएर छोडिदिउँ न भन्ने हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ के हुने भयो त? यसलाई रुपियाँ बनाएर छोड्नु पर्यो भने चाहिँ हामीले के भन्न सकिन्छ? पैसालाई रुपियाँमा कन्भर्ट गर्न कसरी गर्ने? पैसालाई रुपियाँमा कन्भर्ट गर्नको लागि फेरि के हुन्छ त? 100 पैसा भनेको 1 रुपैयाँ हुन्छ, युनिटरी मेथड लगाउने है। अर एक पैसा भनेको के हुन्छ? एक पैसा भनेको 1 बाई 100 रुपिज हुन्छ, त्यसै रुपिज है। त्यसै गरी हाम्रो कति पैसा निस्केको छ त? यति धेरै पैसा निस्केको छ। यसलाई ल्याएर यहाँ राखिदिने, 22586670 पैसा भनेको कति हुने भयो? 1 by 100 times 22586670 is equals to कति आउने भयो त? टाइम्स 1 बाई 100, यो भनेको 225866.7 आउने भयो है त। र यो नै के हो त? हाम्रो एन्सर हो। त्यही भएर हामीले के भन्न सकिन्छ? Therefore the required cost is कति रहेछ? 225866.7 भनेर भन्न सकिन्छ है त। ल, यो नै हाम्रो के थियो त? सोलुसन थियो। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन चाहिँ हाम्रो अल्जेब्राबाट रहेको छ। क्वेसन चाहिँ हेर्दाखेरि अलिकति डिफिकल्ट नै देखिन्छ, तर कन्सेप्टको आधारमा हेर्ने हो भने चाहिँ यसलाई अलिकति कुराहरू बुझियो भने नि क्वेसन सल्भ गर्न गाह्रो छैन है, धेरै गाह्रो हुँदैन। क्वेसन हेरौँ, म तपाईँहरूलाई बुझाइदिन्छु के के हुन्छ भनेर। यहाँनिर एकछिन म क्वेसन हेर्छु। एक्स स्क्वायरवाला कुरा छ र वान बाई त्यसको स्क्वायरवाला कुरा छ, त्यसलाई ब्रेक गर्न सकिन्छ। त्यहाँ माइनसवाला छ, त्यसलाई पनि। ल, मैले यो कुरा बुझिसकेँ के के गर्नुपर्छ भनेर। हेर्नुहोस् है, के गर्न सकिन्छ त यसलाई हामीले भन्दा एक्सको ब्राकेटमा स्क्वायर लेख्नु होला, माइनस वान बाई वाईको पनि यसरी स्क्वायर लेख्नु होला, अनि यतापट्टि एक्स माइनस वाई यहाँनिर त जे छ त्यही नै लेख्नु है। अब यहाँनिर हेर्नुहोस् त, यो किन लेखेको भन्दाखेरि नि वान बाई वाई भनेको वान स्क्वायर र वाई स्क्वायर जस्तो भयो। मैले के गरिदिएँ, यसलाई केही पनि नगरी सिधै यसरी स्क्वायर राखेको मात्रै त हो नि, केही गाह्रो कुरा थिएन है। त्यो गरेँ र यसलाई चाहिँ एक्स स्क्वायर र एक्स यस्तो गर्दाखेरि त केही फरक पर्दैन हो, त्यही गरेँ। त्यसै गरी यहाँ तल पनि म त्यही गर्नेवाला छु है। ल, तल पनि त्यही गर्नेवाला छु। त्यो भनेको के हुने भयो त? त्यो भनेको चाहिँ आउँछ वाईको स्क्वायर माइनस वान बाई एक्सको होल स्क्वायर, अनि आउँछ पावरमा वाई र y plus one by x, x minus y भन्छ। अब के गरौँ, यतिलाई हेर्नुहोस् त, यो एउटा ए सपोज गर्नुहोस् अनि यो ब्राकेटभित्रकोलाई बी सपोज गर्नुहोस् त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यो भनेको त हामीले के लेख्न पाइने हो? A plus b a minus b लेख्न पाइने हो। भनेपछि यसलाई के गरिदिनुहोस्, ब्रेक गरिदिनुहोस् है। त्यसरी नै एक्स सरी ब्रेक गर्नु पर्दाखेरि x minus one by y अनि x plus one by y whole to the power के भन्दैछ, एक्स भन्दैछ है। अब एउटा कुरा के याद गर्नु पर्यो, हामीले पढेको कुरा है, यो चाहिँ हामीले ल अफ इन्डिसेसमा पढेको a times b whole power x छ भने यसलाई हामीले एएक्स डट बिएक्स पनि लेख्ने चलन छ। भने पछाडि मैले के गरिदिएँ त, यहाँनिर भएको यो एक्सलाई हटाइदिएँ र यहाँनिर एक्स यहाँनिर एक्स बनाइदिएँ है त, दुइटालाई स्प्लिट गराइदिएँ। अनि आउँछ कुरा अर्को उतापट्टिको चाहिँ हालको लागि जे छ त्यही नै छोडिदिउँ, त्यसको स्टेपमा हामी अर्कोचोटि जाउँला। वाइ माइनस एक्स र तलपट्टि पनि त्यस्तै गरिदिनु होला है। वाइ माइनस वान बाई एक्सको power y times y plus one by एक्सको power y times x minus one by y, y minus x आउने भयो है त। यो भयो कुरा। अब हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि फेरि ल अफ इन्डिसेसको कुरा नै याद गर्नुपर्छ, तर ल अफ इन्डिसेसको कुरा नै याद गर्नु पर्यो। हामीले पढेको चाहिँ के थियौँ भन्दाखेरि नि, यस्तो पढेको याद छ कि छैन तपाईँहरूलाई? A to the power x by a to the power वाइलाई के हामीले a to the power x minus y भनेर पढेको थियौँ नि, याद छ? हो, त्यही कुरालाई यहाँनिर लगेर हेर्नुहोस् त एकचोटि। के गरिदिनुहोस्, यति चिज जुन छ यति सबैलाई तपाईँले ए सम्झिनु भयो भने के भयो त, यो ए वाइ माइनस एक्स जस्तो भयो। यसलाई हामीले a to the power y by a to the power x पनि लेख्न पाइन्छ। भने पछाडि हामीले के गर्न सक्ने भयौँ त, x minus one by y x plus one by y times x minus one by वाइको power y by x minus one by वाइको पावर कति, एक्स हुने भयो है त, किनकि एक्स नेगेटिभमा छ, तलपट्टि झऱ्यो र बाँकी रहेका कुराहरूलाई जे छ त्यही नै लेख्नु होला। बाँकी रहेको कुराहरूमध्ये पनि यतापट्टि एउटा कुरा चाहिँ त्यस्तै त्यस्तै आएको छ, हामीले त्यसलाई मिलाउँछौँ है त। यहाँनिर पनि कुरा त्यस्तै थियो, एक्स माइनस वान बाई वाइको पावर why आयो र तलपट्टि यहाँ हेर्नुहोस् न, यहाँ पनि त्यस्तै कुरा गरेको थियो नि, त्यही भएर एक्स माइनस वान बाई वाइको पावर दुइटैमा why by x हो, एक्स बाई why हो है, यसमा चाहिँ एक्स माइनस why, ठिक छ है। यो भयो, यहाँ एक्स यहाँ वाइ आयो है त। अब यहाँनिर ठुलो भिडन्त हुनेवाला छ है, यहाँ झगडा पर्नेवाला छ। के भइदियो, यहाँ एक्स एक्स लेख्न बिर्सिएछ, यहाँनिर भिडन्त भयो है। यो भाइ र यो भाइको झगडा परेको थियो, यिनीहरू दुइटै मरे है। त्यसै गरी अर्को यहाँनिर उल्टो लेखिएछ नि त, यहाँनिर why why x x है त। यहाँनिर पनि यो भाइ र यो भाइको झगडा परेको थियो, दुइटै मारिए है। बाँकी रहेका कुराहरूलाई जे छ त्यही नै लेख्नु होला। के के कुरा बाँकी छ त हामीसँग अब, x plus one by y को पावर एक्स अनि एक्स माइनस वान बाई वाइको पावर why, यो बाँकी छ एउटा। त्यसै गरी अर्को बाँकी छ वाइ प्लस वान बाई एक्सको पावर why र वाइ माइनस वान बाई एक्सको पावर एक्स बाँकी छ है त। यो भइसके पछाडि अब हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा दामी रिलेसन देखाउँछु। यहाँनिर कति कुरालाई हेर्नुहोस् त, यो ब्लूवाला चिजलाई हेर्नुहोस् है, यतिलाई हेर्नुहोस् अनि पिङ्कवाला चिजलाई छुट्टै हेर्नुहोस् है। पिङ्क पिङ्क भित्रकोलाई एकातिर हेर्नुहोस् र ब्लू भित्रकोलाई एकातिर हेर्नुहोस् है त। यो दुईटा कुराहरूलाई हेर्नु पर्दाखेरि कस्तो देखियो, तिनीहरू डिभाइड भएको जस्तो देखियो। र हामीले ल अफ इन्डिसेस पढ्ने बेलामा यो कुरा पढेको याद छ कि छैन? ए बाई बी एक्स एक्स छ भनेदेखि हामीले ए बाई बी होलको पावर एक्स लेख्ने भन्ने कुरा पढेको हो कि होइन त? हो है। भने पछाडि हेर्नुहोस् त, यो पिङ्कवालामा वाइ छ पावरमा, यहाँ पनि वाइ छ, दुइटालाई एकै ठाउँमा लेख्नु होला। त्यसै गरी यहाँ एक्स छ, यहाँ पनि एक्स छ, दुइटालाई एकै ठाउँमा लेख्नु होला है त। यो भनेको के आउने भयो त? यो भनेको चाहिँ is equals to x plus one by y divided by y minus one by x. यो को पावर के हुने भयो? यो को पावर एक्स आयो। अनि अर्को छ x minus one by y by y plus one by एक्सको power y छ है त। अब के गर्नु पर्यो त? अब हामीले यहाँनिर यति कुरालाई हेर्नुहोस् त। यति कुरालाई हेर्नु पर्दाखेरि यो चिजलाई हामीले दुईवटा एड गर्नको लागि के गर्छौँ? एलसिएम लिने कुरा थियो नि, हो, त्यहीको लागि माथि गएर मल्टिप्लाई गर्ने अनि तलपट्टि चाहिँ डिभाइड गर्ने है त। एलसिएम लिने कन्सेप्ट, फ्याक्टर के अरे फ्र्याक्सन पार्टलाई चाहिँ हामीले एड गर्ने खालको कन्सेप्ट हो। Y plus one by y यो भयो। त्यसै गरी तलपट्टि के छ? तलपट्टि छ why times x, यो पनि त्यसरी नै माथि गएर मल्टिप्लाई भयो र यसले पुरै एरिया कब्जा गर्यो। अब यतापट्टि चाहिँ के के रहने? यो एक्समा भयो, माइनस प्लस, प्लसमा वाइ कसरी आयो? प्लसमा त वाइ नै हो, माइनसमा वाइ, त्यो र त्यो माइनस माइनस काटेको हो, प्लस बाँकी रहेको हो, प्लस बाँकी रह्यो, माथिपट्टि माइनस बाँकी रह्यो। एकचोटि यहाँनिर अलिकति सानो तनाव पो भयो त, त्यो भयो, माइनस आयो, माइनस माइनस, त्यहाँपट्टि माइनसै हो पहिलेदेखि, त्यहाँ प्लस, त्यसमा मात्रै प्लस होला। यो भयो, त्यो पनि भयो, त्यसमा प्लस हो, प्लस आयो, यसमा प्लस हो, यसमा चाहिँ माइनस हो है, यस्तो चाहिँ हो। यो भयो, माइनस होइन, यसमा प्लस थियो भनेपछि यहाँ पनि प्लस भयो, यसले काटेको चाहिँ यसलाई हो, त्यो पनि गयो है। त्यो गएपछि बाँकी रह्यो यहाँनिर एक्स माइनसवाला र यतापट्टिको प्लस थियो, ठिकै छ, ठिकै छ, ल ठिकै छ। यसरी रिभ्यू पनि गर्नुपर्छ है कहिलेकाहीँ। यो भयो। अनि यतापट्टि के के आउने भयो त? यतापट्टि त्यसरी नै गर्ने, यहाँनिर माइनस, यहाँनिर प्लस हो है, प्लस हो, एक्स माइनस वान होइन times x times y plus one by y by y times x minus one by एक्सको power y हुने भयो है त। यो कुरा भइसके पछाडि हामीले के गर्नु पाउने भयौँ त अब? र माइनस हो, माइनस हो। अब चाहिँ के गर्ने भन्दाखेरि यो एक्स टाइम्स why भनेकोलाई हामीले एक्स why लेख्न पाइने हो, हो है। यसलाई पनि डाइरेक्ट एक्स why नै लेखिदिने है, एक्स why, यसलाई पनि एक्स why नै बनाइदिने है। ल एक्स why भयो। अब चाहिँ के गर्न सकिन्छ त? हेर्नुहोस् त यहाँनिर यो वाला भाइ र यो वाला भाइ एउटै छ, गयो, अनि यो वाला भाइ र यो वाला भाइ नि एउटै छ, गयो। हामीसँग के के बाँकी रहने भयो त अब? अब हामीसँग बाँकी रहेको भनेको is equals to one by y by one by एक्सको power x र यतापट्टि one by y by one by एक्सको power y. अब यो भनेको कस्तो हुने भयो त? रेसिप्रोकलको कन्सेप्ट गर्ने। यो पहिला सुरुमा के हुन्छ, रेसिप्रोकल अनुसार यो दुईटा मल्टिप्लाई हुन्छ, यहाँ बस्छ वान टाइम्स एक्स भनेको एक्स बाई यो दुईटा मल्टिप्लाई हुन्छ, तल बस्छ वाइ, यो को पावर एक्स र यतापट्टि यो दुईटा मल्टिप्लाई हुन्छ अनि यो दुईटा मल्टिप्लाई हुन्छ वाइ। यो भनेको कति आउने भयो त? कता गयो यो भनेको? हेर्नुहोस् है, x by y, x by y र एक्स बाई why हामीले के पढेको हो? A to the power m dot a to the power n छ भने हामीले एएम प्लस एन भनेर पढेको हो। भने पछाडि एक्स बाई why कति आयो? एक्स प्लस why आयो। र यो नै हाम्रो के थियो त? सोलुसन थियो है त। क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 24 छ यो चाहिँ। क्वेसन नम्बर 24मा त्यस्तो गाह्रो कुरा त केही पनि छैन र पनि एकचोटि हेरौँ है त। SONG is a cyclic quadrilateral. If the bisector of angle SGN and SON meet at the circle at the point A and T respectively, then prove that AT is the diameter of the circle रे। ल रोकौँ है त। यसको पहिला फिगर बनाएर हेरौँ। फिगर बनाउनु पर्दाखेरि चाहिँ एउटा सर्कल बनाउने पहिला, यो भयो। अनि साइक्लिक क्वाड्रिल्याटरल दिएको छ हामीलाई, कस्तो खालको एउटा कुनै साइक्लिक क्वाड्रिल्याटरल बनाउने। यो भयो। अनि त्यस पछाडि बाइसेक्टर अफ के भनेको छ, बाइसेक्टर अफ एसजिएन पहिला सुरुमा लेख्ने, एस ओ एन र जी है। यो भइसके पछाडि बाइसेक्टर अफ एसजिएन भनेको बिचबाट एउटा भाग कतै तान्ने, बिचबाट यसको बाइसेक्टरै तान्ने है, यसको बाइसेक्टर तान्ने यहाँ आयो र ओ को बाइसेक्टर तान्ने यो यहाँ आयो है त, यहाँ आयो। यो भयो, बाइसेक्टर आयो। अब के गर्ने, यहाँनिर लेख्ने एसजिएनको बाइसेक्टर कहाँ गएर मिट हुन्छ, एमा, अनि अर्कोको टीमा मिट हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले क्वेसनमा फिगर नै दिएको छ भने पनि यसरी फिगरलाई आफैले बनाउन पनि सक्नुपर्छ है। आफैले बनाउन सकियो भने चाहिँ धेरै कुरा कन्सेप्चुअल्ली बुझिन्छ है। त्यही भएर मैले आफैले बनाएको अहिले यो भयो। र अब क्वेसन पढौँ एकचोटि। एटी पनि आयो है। एटी भनेको लाइन चाहिँ मैले पिङ्क कलरको बनाएँ है। एटी भन्ने लाइन भयो यहाँनिर आएको। अनि के भनेको छ, एङ्गुलर बाइसेक्टर, त्यो भयो, त्यो भयो। ल ठिक छ, यति कुरा ठिक छ। अब हामीलाई यो भनेको के प्रुभ गर्नु छ, डायमिटर हो भनेर प्रुभ गर्नुपर्ने छ। यसमा गाह्रो कुरा केही पनि छैन। सुरुमा चाहिँ गिभन कुराहरू लेख्नु होला। गिभन के थियो, एसओएनजी भनेको साइक्लिक क्वाड्रिलेटरल हो भनेर थियो है। साइक्लिक क्वाड्रिल्याटरल। अनि टु प्रुभमा के छ, हामीले प्रुभ गर्नुपर्ने के हो, AT is the diameter of the circle. यो सर्कलको डायमिटर चाहिँ हाम्रो एटी भन्ने पिङ्क कलरको लाइन चाहिँ हो भनेर देखाउनु पर्नेछ। अब यहाँ कन्स्ट्रक्सन गर्नुपर्ने जस्तो जरुरी केही पनि छैन, त्यही भएर हामीले डाइरेक्ट के भन्छौँ, प्रुफ भनेर आफ्नो प्रुफ गर्ने टेबल चाहिँ बनाउँछौँ है। प्रुफ गर्ने टेबलमा के के कुराहरू चाहिन्छ, स्टेटमेन्ट्स र रिजन्स चाहिन्छ। अब तपाईँहरूले के गर्नु होला भन्दाखेरि यो जुन तलपट्टिको लाइन छ, तलपट्टिको लाइन एकछिन नतान्ने है। अब घोकेरै आउनुभएको भने त तपाईँहरूलाई थाहा हुन्छ ठ्याक्कै यति लाइनमा सकिन्छ भनेर, तर यदि पढेर कन्सेप्चुअल्ली आउनुभएको छ भने चाहिँ तपाईँहरूले कहिलेकाहीँ त्यो कुरा थाहा नहुन पनि सक्छ। कहिलेकाहीँ अब तलमाथि भइदिन्छ नि त, एउटा स्टेप बढी पनि लेख्न मन लाग्छ कहिलेकाहीँ, त्यही कुरालाई दुईचोटि पनि लेखिदिन्छ कहिलेकाहीँ होइन। अब कुरा आउँछ स्टेटमेन्ट्सको। स्टेटमेन्ट्समा चाहिँ हामीले पहिला सुरुमा के कुरा गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हेर्नु है, हामीले केलाई हेरौँ भन्दाखेरि यो ब्लू कलर हेर्नु है, यो एङ्गल र यो एङ्गल के हुन्छ, इक्वल हुन्छ। किन इक्वल हुन्छ, किनकि यो जुन ब्लू कलरको लाइन छ, यो लाइन भनेको के हो, यो पुरैको एसजिएनको एङ्गुलर बाइसेक्टर थियो। भनेपछि योवाला एङ्गल र योवाला एङ्गल के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यो इक्वल हुनु भन्नुको अर्थ के हो, यो आँक र यो आँक इक्वल हुनु हो होइन त। पहिला त्यो कुरालाई प्रुभ गर्ने, म ट्रिकहरू भन्छु है पहिला कसरी गर्न सकिन्छ भनेर त्यो कुरालाई देखाउने।
त्यो देखाइसके पछाडि अर्को हाम्रो एङ्गुलर बाइसेक्टर कुन पनि हो त? अर्को हाम्रो यो ओटी भनेको पनि एङ्गुलर बाइसेक्टर हो है। ओटी यो लाइन पनि के हो? एङ्गुलर बाइसेक्टर हो। भने पछाडि यो एङ्गल र यो एङ्गल पनि इक्वल हुनु पर्यो त्यसरी नै, हैन? भने पछाडि त्यसले के देखायो त? यो यतिवाला आँक र यो वाला आँक इक्वल छ भन्ने देखायो, देखायो नि हैन? हो, देखायो। अब हामीले के भनौँ भन्दाखेरि नि दुईटालाई जोडिदिउँ, दुईटा आँकहरूलाई जोडिदिउँ। हामीले दुईटालाई इक्वल देखाएको हो नि हैन? अब तलपट्टिकोलाई तलतिर जोडिदिने, भन्नुको अर्थ यति भागलाई एकातिर जोड्ने, यहाँबाट तलको आँकलाई एकातिर जोड्ने र यहाँबाट माथिकोलाई एकातिर जोड्ने। के देखियो? यति इक्वल्स टु यति देखियो। अनि के हुन्छ त? कुनै पनि एउटा लाइनले, कुनै पनि एउटा कर्डले, कर्ड भनौँ न, हाम्रो त कर्ड हो नि त, कुनै पनि एउटा कर्डले चाहिँ यदि पुरै सर्कललाई इक्वल भागमा डिभाइड गर्छ भने त्यो के हुन्छ? डायामिटर हुन्छ। यो कुरा थाहा भइसके पछाडि त हामीलाई प्रुभ गर्न केही गाह्रो छ त? अब छैन नि हैन? ल, अब हामी प्रुभ गर्नतिर लागौँ है त। प्रुभ गर्दाखेरि रिजन्सहरू लेख्नु पर्यो पहिला, स्टेटमेन्ट सहितको रिजन। स्टेटमेन्ट नम्बर फर्स्टमा हामीले त्यही ब्लूवालालाई हेरौँ। एङ्गल एजिएन र एङ्गल यो इक्वल्स टु यो भएको हुनाले हामीले के भन्छौँ? यो आँक इक्वल्स टु माथिको आँक भन्छौँ। भनेको angle SA arc is equals to तलपट्टि SNOA, sorry NOA arc. किन? किनकि हामीले के भन्न सकिन्छ? तिनीहरू भनेको के हो? यो एङ्गलको अपोजिट आर्क हो, यो एङ्गलको अपोजिट आर्क हो भने पछाडि के भन्न सकियो? Opposite arcs of equal angles भनेर भन्ने है त। यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो यो रेडवालाको बारेमा कुरा गरौँ। अब रेडवालाको कुरा गर्नुपर्दा यो आँक र यो आँक चाहिँ हामीले इक्वल देखाउने हो। सरी, यो आर्क यहाँदेखि हो है। भनेको TGN arc is equals to के भयो? माथिकोवाला है, माथिकोवाला भनेको एसटी हुने भयो है। अब यो किन हो? यो पनि माथिकै हो, सेम एज वान पनि लेख्न सक्नुहुन्छ र होइन म पुरै लेख्छु भन्ने लाग्छ भने चाहिँ यो लेख्न पनि सक्नुहुन्छ है त। यो भयो कुरा इक्वल एङ्गल्स। अब मैले के भनेको थिएँ? दुईटालाई जोडिदिनुहोस् भनेको थिएँ। कसरी जोड्ने? तलकोलाई तलतिर र माथिकोलाई माथितिर। भन्नुको अर्थ यो डायमिटरभन्दा तलको यो भागको छ नि जति, यतिलाई एक ठाउँमा जोड्ने र यतिलाई एक ठाउँमा जोड्ने है। यो भनेको के हुने भयो? यो भनेको चाहिँ 2 3 3 मा चाहिँ SA arc plus ST arc is equals to NOA arc plus TGN arc भन्ने। किन? एडिसन एक्जियमबाट, एडिसन फ्याक्टबाट है त। एक्जियम इन 1 एन्ड 2 दुईटालाई जोडेको भन्न खोजेको है त। अब के हुने भयो त? के भन्न पाइन्छ हामीले? अब 4 नम्बरमा हेर्नु पर्यो भने 4 नम्बरमा अब एसए र एसटी जोड्दाखेरि के बन्छ? एस यो र यो जोड्दा के बन्यो? यो पुरै बन्यो, यति बन्यो माथिको। भनेको के हुने भयो त? TSA arc is equals to के बन्यो यतापट्टि? टिजिएनओए बन्यो है। टिजिएनओए, टिजिएनओए बन्यो एउटा, एउटा बन्यो टिएसए। अब हामीले के भन्छौँ? यो कहाँबाट आएको भन्छौँ? Whole part axiom. Whole part axiom यो किन हुन्छ भन्दाखेरि होल पार्ट भनेको त्यो जोडियो भनेदेखि सबैलाई इन्क्लुड गर्ने हामीले होल पार्ट भन्छौँ है त। अब 5 नम्बर स्टेटमेन्टमा के भन्ने? AT is diameter. किन? किनकि अ कर्ड होइन, chord dividing circle into Two equal halves is a diameter भनेर भन्न सक्नुहुन्छ, अथवा के पनि भन्न सक्नुहुन्छ, फ्रम हाम्रो योभन्दा माथिको from 4 arcs on both side of AT are equal। यो दुईटा मध्ये कुनै एउटा लेख्नु होला है। ल यो भयो। अनि तलपट्टि लाइन तान्ने अनि प्रुभ भनेर लेख्ने त छँदैछ, त्यो लेख्ने अनि सकाइदिने। ल यो भयो। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ र यही हो। अनि मैले के अघि नै भनेको थिएँ नि, लास्टको टाइम चाहिँ चेक गर्नको लागि छुट्याउने भनेर, त्यही भएर चेक गर्नको लागि पनि टाइम छुट्याउनु होला। चेक चाहिँ कसरी गर्ने, अब जस्तै अल्जेब्राको कुराहरू छ भने, अल्जेब्राको कुराहरू जस्तै यसैको कुरा गरौँ, अल्जेब्राको कुराहरू छ भने चेक गर्नको लागि के गर्ने, अब एक्स र वाइ दिएको छ भ्यालुहरू, के भन्ने एक्स इक्वल्स टु 2 राख्ने एकछिनको लागि है, सपोज गर्ने मात्रै चेक गर्नको लागि, वाइको भ्यालु 3 राख्ने अनि क्यालकुलेटर झिक्ने अनि सुरु गर्ने, आफ्नो एक्सको भ्यालु यहाँनिर 2 राख्ने, क्वेसनमा राख्ने, पहिला पहिला क्वेसनमा राखेर चेक गर्ने, एक्सको भ्यालु 2 राख्ने, वाइको भ्यालु 3 राख्ने। अब म हेर्नुहोस् है गर्छु, पहिला सुरुमा एक्स स्क्वायर 2 को स्क्वायर माइनस 1 बाई why भनेको 3, 3 को स्क्वायर यो गर्ने को ब्राकेट, अनि पावरमा कति छ एक्स छ, एक्स भनेको 2 भयो, तलपट्टि जाने वाइ स्क्वायर भनेको के भयो, वाइ स्क्वायर भनेको 3 को स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर, होल टाइम्स कति हो, होल टाइम्स why भनेको 3, ए होलको पावर हो है, पावरमा 3 गर्ने अनि यहाँनिर यो भयो। अनि टाइम्स के के भनेको छ, अब फेरि माथि जाने, टाइम्स यतापट्टि ब्राकेट 2 माइनस 1 बाई 3 को पावरमा कति भनेको छ, 3 माइनस 2 हो, 3 माइनस 2, र अब फेरि तल जाने अनि तलपट्टि पनि मल्टिप्लाई भएको छ, टाइम्स 3 प्लस 1 बाई 2 को पावर कति, 2 minus 3 power 2 minus 3 is equals to थिच्नुहोस् त कति आउँछ, मेरोमा चाहिँ 34 बाई 243 आयो। यदि तपाईँको क्यालकुलेटरमा यति धेरै कुराहरू हान्न दिएन भने अथवा तपाईँको त्यो नर्मल खालको साइन्टिफिक क्यालकुलेटर छ भने चाहिँ पहिला यत्तिको मात्रै भ्यालु झिक्ने र यहाँ लेख्ने, टाइम्स भन्ने, यसको भ्यालु झिक्ने यहाँ लेख्ने, अनि डिभाइड बाई भन्ने, यत्तिको भ्यालु झिक्ने यहाँ लेख्ने, अनि यसको भ्यालु झिक्ने यहाँ लेख्ने, अनि यसको भ्यालु निकाल्ने है, त्यसरी गर्ने। अनि यो भयो हाम्रो यहाँ माथिबाट निस्केको। अनि जाने एन्सरमा जाने, अब एन्सरमा गएर एन्सरमा पनि के गर्ने, त्यही कुरालाई चेक गर्ने। एन्सरमा पनि मेरो एन्सर कति निक्लेको थियो, 2 बाई 3, किनकि एक्सको भ्यालु 2 राखेको थिएँ, वाइको भ्यालु कति राखेको थिएँ, 3 राखेको थिएँ, भने पछाडि 2 प्लस 3 यो भनेको आयो 32 बाई 30, ल 32 बाई 243 आयो भने मिल्यो, 5 मार्क्स फिक्स। आएन भने चाहिँ के गर्ने, अब स्वाट्ट काट्ने अनि फेरि सुरु गर्ने है त। यसरी हामीले चेक गर्न सकिन्छ। र अब यो अर्थमेटिकको कुरामा छ नि, यसको लागि चाहिँ एकदम बवाल ट्रिक छ, के भन्छ अरे, साथीहरू त हुन्छ यताउता, क्यालकुलेटरमा लेख्ने भ्यालु लेख्ने 225866.7 भन्ने, अनि साथीलाई क्यालकुलेटर दिने, अनि मिल्यो कि नै यसो हेर्दैन भनेर क्या साइलेन्टली एकदम सुस्तोमा सोध्ने होइन, अनि उसले आफ्नो त्यो क्यालकुलेटर दिने क्या उसलाई साथीलाई, अनि हेर्छ अनि मिलेको भए ठिक छ, उताबाट रिप्लाई साथीसँग पहिले कुरा गर्ने, हामी क्यालकुलेटरमा चाहिँ एन्सरहरू चेक गर्ने भनेर छिर्ने एक्जाम दिने बेलामा नै, अनि क्यालकुलेटर त्यसरी पास गरेर दिने। अथवा एन्सर आउँदै आएन भने यो क्यालकुलेटरहरूमा चाहिँ इएस प्लसवाला क्यालकुलेटरहरू हुन्छ नि, यो 991 इएस प्लसवाला क्यालकुलेटर क्यासियोको, यस्तो मोडलहरूमा चाहिँ हाम्रो पहिला पहिला गरेको क्यालकुलेसन पनि हेर्न मिल्छ के। यो रिप्ले भन्ने ठुलो बटन हुन्छ नि, ठुलो बटन, यसको माथि थिच्यो भने पहिला पहिलाको एन्सरहरू पनि हेर्न मिल्छ। अनि त्यो एन्सरहरू पनि हेर्ने के पहिला पहिलाको के के एन्सर आएको थियो, साथीको क्यालकुलेटर माग्ने। यो यस्तो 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 खालको क्यालकुलेसन हुन्छ नि यो स्ट्याटिस्टिक्समा गरिने, यो त नि मैले यो पुरै पुरै नै साथीको क्यालकुलेटर हेरेर नै गरेको छु क्या एकचोटि। यहाँ त अब एमको भ्यालु पत्ता लगाउनु छ, यो अलि मिल्दैन होइन। नर्मल स्ट्याटिस्टिक्समा चाहिँ 4-5 स्टेपवालामा चाहिँ पुरै स्टेप नै यहाँदेखि एन्सरसम्म नै डाउन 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 थिचेर उसले गरेको हरेक स्टेपलाई मैले त्यसरी नै कपी गरेको क्या एकचोटि, त्यसरी चेक गर्ने। अनि अब यस्तोको कुरा गर्नु पर्दाखेरि साइन कस ट्यान रेसियोहरूको बारेमा कुरा गरेको छ। यसको लागि चाहिँ अब भ्यालुहरू आफूले अलिकति पत्ता एड गर्ने, भ्यालु एड गरिसके पछाडि भ्यालु त एड हुन्छ, एड हुँदैन भने साइन यति यति भनेर थाहा हुन्छ। अनि यो ट्रायङ्गलको कन्सेप्टमा चाहिँ आफैले पनि अलिअलि दिमाग लगाउने के, यो गऱ्यो भने यो चाहिँ खासमा योभन्दा बढी हुनुपर्ने हो, यसको लेन्थ अलिकति बढी आउनुपर्ने हो, हल्का हल्का सोच्ने, त्यस्तो धेरै केही यसमा पनि हुँदैन। अब यो भनेको के हो यो, ए एक्सपेरिमेन्टल भेरिफिकेसनमा त केही नै छैन। यसमा चाहिँ के गर्ने भन्दाखेरि नि, जस्तै मैले यहाँ के देखाएको छु, मैले एङ्गल पी र आर जोड्दाखेरि 180 निकाल्ने बनाएको छु नि। केही नगर्ने, एउटा आफैले सेट गर्ने के, पहिल्यै सेट गर्ने के। अब जस्तै यसको लागि छ भने यो यसको फिगर बनाउँदाखेरि नै यो सर्कल बनाएँ नि, सर्कलमा पहिला सुरुमै एङ्गल बनाउने, फिक्स गर्ने। यहाँनिर 60 डिग्री बनायो नि होइन, यहाँबाट 60 डिग्री बनाउने, पहिला 60 डिग्रीको एङ्गल तानेर राख्ने, यहाँबाट यता यता आएर जोडिन्छ त्यो 60 डिग्रीको। अनि यहाँनिर कति हुने भयो, यहाँ 60 डिग्री भनेपछि त अभियसली यहाँ 120 नै आउँछ। आफैले सेट गर्ने के, आफैले सेट गर्ने, 120 राख्ने, ठ्याक्कै यता काटिन्छ। यतापट्टिको पनि भ्यालु कति 60 120 भने पछाडि 180 यतापट्टि बाँकी रहने भयो। आफैले ठ्याक्क मिलाउने, ठ्याक्क मिलेर आएको हुन्छ के। यतापट्टि पनि त्यस्तै 20 60 र 20 नै 120 नै त्यस्तै कति आउँछ। भएन भने अब झुकेर यो बनाइसक्नु भयो भने पनि के गर्ने भन्दाखेरि यो पी र क्यूको मात्रै लिने, पी र क्यूको मात्रै भ्यालु लिने। यो भनेको ट्रिक मात्रै सिकाएको है, त्यही गर्नुपर्छ भन्ने छैन है। यो एक्जाममा गर्दा सजिलो हुन्छ कि किन टाइम वेस्ट गर्ने। यसको एन्सर निकाले पछाडि नि के गर्ने, 180 माइनस यो गरिदिने, डाइरेक्ट 86 गर्ने, कति आउँछ 94 आउँछ, लेखिदिने यहाँनिर आरमा लेख्ने। त्यसै गरी अब 69 आएको छ नि क्यूमा 69 आएको छ। अब एसमा मेजर नगर्ने कि क्या, प्रोटेक्टर गरेर टाइम किन वेस्ट गर्नु, डाइरेक्ट गरिदिने, 180 माइनस 69 गर्ने, 111 आउँछ, यहाँ लेख्ने। अनि यो चाहिँ अब लेख्न त गाह्रो भएन, सकियो। यता तलपट्टि पनि त्यस्तै गरिदिने, यो पनि सकियो है। अब हाम्रो यसको लागि चाहिँ मैले यो 17 नम्बर हाम्रो कन्स्ट्रक्सन हुन्छ, यो यहाँ गरेको छैन, अरूमै गरेर देखाउँला, त्यही गर्ने बेलामा नै देखाउँला। अब थ्योरम त यो अब घोकिदिने हो कि, मतलबै हुँदैन यस्तोको त होइन। अर्को आउँछ यो के हो, यो समवाला। यसमा पनि चेकै गर्ने हो, क्यालकुलेटरमै हानेर चेक गर्ने हो कि, एकदम दिमाग घुमाउने, पहिला मजाले सोच्ने, नम्बरहरूसँग खेल्न सिक्नुपर्छ है यसको लागि चाहिँ, होइन भने यसरी नै दिमाग लगाएर गर्नुपर्छ यो चाहिँ। यो यस्तो खालको क्वेसन चाहिँ नि तपाईँहरूले लोकसेवा आयोगतिर अनि त्यहाँ पछाडि पछि अब कसैलाई लाउरे बन्न मन छ भने लाउरेको त्यो म्याथमेटिक्समा पनि होइन, सेकेन्ड लेफ्टेनेन्ट बन्ने त्यस्तो यस्तोहरूमा पनि चाहिन्छ यो कुराहरू, त्यतापट्टि हेर्ने। अनि अब यो यसमा पनि, यसमा त त्यस्तो केही खासै हुँदैन ट्रिकहरू। अब त्यस्तो राख्नै मन लाग्छ भने चाहिँ चेक गर्न चाहिँ मिल्छ है, एलसिएम मिल्यो कि मिलेन भनेर। त्यसको लागि टाइम एक्स्ट्रा छ भने मात्रै चेक गर्ने है, यस्तो फेरि स्वाइँ कि स्वाइँ चेक गरेर बस्ला र फेरि टाइम सकेला। यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै यो बीको भ्याल्यु केही राख्नु, एउटा 2 राखिदिनुहोस्। बीको भ्याल्यु 2 राख्नुभयो भने के हुन्छ, 2को पावर 4 प्लस 2को पावर 3 माइनस 2 स्क्वायर माइनस 2 गर्दाखेरि 18 आयो है। भनेपछि फर्स्ट एक्सप्रेसनको भ्यालु 18, भ्यालु राखेर हेर्ने मात्रै हो कि। अब बीको भ्यालु चाहिँ कति राखिदिनुहोस्, एकछिनको लागि 2 राखिदिनुहोस्। बीको भ्यालु माथि 2 राखेको छ नि त, त्यही भएर 2को पावर 4 माइनस 2 गर्दाखेरि 14 आउँछ है। अनि त्यहाँ पछाडि 6 टाइम्स 2को पावर कति 2 माइनस 6 भनेको कति आउँछ, 18 आउँछ। अब यो तिनवटाको एलसिएम निकाल्ने, अब एलसिएम नम्बरवाला एलसिएम त निकाल्न आउँछ नि त, त्यो एलसिएम निकाल्ने अनि यहाँ लगेर चेक गर्ने कति आउँछ, मिल्छ कि मिल्दैन। योसँग हामीले यसमा पनि त्यही भ्यालु राख्ने, 6 टाइम्स बीको भ्यालु 2 राख्ने, अनि त्यसरी नै भ्यालु राख्ने। अनि यो र माथिको निक्लेको आफूले निकालेको मिल्यो भने मिल्यो, होइन भने बिग्रेको छ फेरि गर्ने है। अब यो आयो, यो त के हो, एरियावाला हो। एरियावालामा त यही हो, योभन्दा बढी केही यसको ट्रिकै हुँदैन, यति नै हो। यस पछाडि आयो भ्याटवाला क्वेसन। मैले त यहाँनिर दुईवटा तरिकाले गर्न सिकाएको थिएँ है। अनि टाइम बचाउनको लागि के गर्नु पर्यो तपाईँहरूले, यदि केही चिज पर्सेन्टमा 10% भनेको छ भने डाइरेक्ट 0.1 लेख्ने, 5% भनेको छ भने 5% भनेको छ भने 0.05 लेखिदिने, 25% 0.25 लेखिदिने डाइरेक्ट के, यसको लागि सोच्दै नसोच्ने। 15% दिएको थियो, मैले डाइरेक्ट जिरो पोइन्ट यो लेखेको छु। यसरी सोच्दै नसोचिकन यो लेख्ने है। यसरी टाइम बचाउनुपर्छ के, त्यो भुलेर हुँदैन, क्यालकुलेटर थिच्यो यताउता गऱ्यो त्यसरी हुँदैन है। अब यो भनेको भ्यालिड भोट्स, यसको लागि त पुरै यो फिगर बनायो कि सबै एन्सर आइसक्छ, केही हुँदैन यसमा त। फिगर बनायो भने एन्सर आउँछ है, फिगर बनाउन नछुटाउने। ग्रुप सी यसरी सकिन्छ। अब यसको लागि चाहिँ मैले यो पढाउने बेलामा नै भनेको थिएँ, यो पछाडि यो हुन्छ, एकदम दिमागमा राखेर गर्नुपर्छ यो चाहिँ। यो क्वेसन पनि सल्भ हुन्छ त्यसरी नै। यो त केही पनि छैन, फर्मुला हो। अर्को आयो हाम्रो स्ट्याटिस्टिक्सको क्वेसन आएछ। ल, स्ट्याटिस्टिक्समा चाहिँ फर्मुला हाल्यो, फर्मुलालाई रिप्लेस गर्दा गर्दै एन्सर आइसक्छ है यो चाहिँ। त्यस पछाडि आयो यसको कुरा, यसमा चाहिँ एङ्गल हेर्ने है, एडजसेन्ट एङ्गल, यति हाम फालेर नगर्ने, एकदम हेरेर गर्नुपर्छ है। दुईवटा जुन एङ्गल दिएको छ त्यसको एडजसेन्टको मात्रै निकाल्ने, फेरि यतातिरको साइन राखिदिएर र बिग्रेला, त्यस्तो गर्नु मिल्दैन है। त्यो भयो। अब यसमा नि केही नै छैन, यो नि सकिहालिन्छ, यो पनि सकिन्छ, यो नि सकिन्छ, सबै सकिन्छ अरू त यस्तै हो। अब यहाँनिर के दिएको छ, प्रुफ that दिएको छ, यसमा पनि त्यस्तै नै भ्यालु रिप्लेस गरेर गर्न सकिन्छ है, त्यस्तो गाह्रो छैन यसमा पनि। यसमा चाहिँ अब डाइरेक्ट क्यालकुलेटरमै हान्न मिल्ने छ भने डाइरेक्ट क्यालकुलेटरमा हानिदिने यसको भ्याल्यु, अनि लास्टमा आएको भ्यालुलाई चेक गर्ने मिल्छ कि मिल्दैन भनेर, र जहाँसम्म मलाई लाग्छ मिल्छ। एचसिएफकोमा नि मैले अघि भन्थेँ नि, एक्सको भ्यालुलाई एकछिनको लागि 2 राख्ने, अनि तिनवटाको छुट्टा छुट्टै, यो दुइटाको छुट्टा छुट्टै नम्बरहरू आउँछ, दुइटाको चाहिँ एचसिएफ निकाल्ने, अनि यसमा पनि 2को भ्यालु राखेर हेर्ने, एचसिएफ मिल्यो भने मिल्यो है। यो भयो। अनि अर्को छ यो, यसमा त अब त्यस्तो केही हुँदैन। यो के हो, भोल्युम निकाल्ने त फर्मुला हो। त्यस पछाडि आयो क्यापेसिटी, यो सिलिन्डरको, यसको नि भोल्युम त्यो त्यस्तो खासै त्यस्तै हो सबै यो चाहिँ। यो भयो पपुलेसनवालामा चाहिँ अब यसमा नि दिमागै लगाउने हो अलिअलि, यसमा केही छैन। यो चेन रुलवाला चाहिँ अलिकति मजाले हेर्नु होला है, कन्फ्युज हुन सक्नुहुन्छ। मैले यसको भिडियो बनाएको थिएँ, त्यही ग्रुप ए ग्रुप बीवाला भिडियो, त्यो भिडियो हेर्नु होला है। यो चेन रुल चाहिँ अलिकति बुझ्नुपर्छ। यदि तपाईँहरू म्यानेजमेन्ट फिल्डमा जाने हो भने चाहिँ तपाईँहरूले बिजनेस म्याथमेटिक्समा चाहिँ एउटा छुट्टै च्याप्टरै यसकै बारेमा मात्रै पढ्नुपर्छ, औडा हुन्छ त्यो है। त्यही भएर यसको बारेमा अलिकति मजाले पढ्नु, बिजनेस म्याथमेटिक्समा 12मा पढ्नुपर्छ क्या यसको बारेमा, त्यही भएर यो चाहिँ अलिकति बढी पढ्नु होला। अनि यो फिगर थेरमहरू त अब यस्तै यस्तै हो, अलिअलि दिमाग लगाएर गर्ने हो। यो नि सजिलो छ। टूको एक क्वार्टाइल, यो कुराहरू चाहिँ, यो फर्मुला चाहिँ पोजिसनल भ्यालुको फर्मुला सबैको एउटै हुन्छ, अलिकति मात्रै चेन्ज हुन्छ। मैले यो कन्सेप्ट के अरे च्याप्टर पढाउने बेलामा बुझाइसकेको छु यसको बारेमा। टोटल सर्फेस एरिया भनेको यो यताउता भन्ने नि यसको च्याप्टर पढाउने बेलामा बुझाएको छु, केही भन्नु परेन। यो त फर्मुला लेख्ने हो, केही नै भएन झन्। ल, यसरी नै हामीले गर्नुपर्छ है। ट्रिक्सहरू पनि बुझिहालियो होला, के के गर्ने, कसरी सल्भ गर्ने, चेक कसरी गर्ने भन्ने कुराहरू। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको अर्को क्वेसन सल्भ गराउँ, 2074को क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्ने, प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्ने। कन्ट्याक्ट नम्बर थाहा छ कि छैन? कन्ट्याक्ट नम्बर थाहा छैन भने म यहाँ लेखिदिन्छु, 9849595895मा कन्ट्याक्ट गर्ने, आफ्नो प्रब्लम भन्ने है। मलाई चाहिँ यो खालको प्रब्लमहरू आएन, सल्भ गरिदिनु भन्ने फोनमै पनि भन्न सकिन्छ। होइन भने एप्रोप्रिएट भिडियो, कुन भिडियोमा हामीले त्यो कभर गरेको छौँ त्यो भिडियोको लिङ्क चाहिँ तपाईँहरूलाई पठाइन्छ होइन। अनि साथीहरूलाई पनि ग्रुपतिर सेयर गर्दै गर्ने, तपाईँहरूको त ठुलो ग्रुप छ होइन, एसीको ग्रुपहरू होला नि, पढ्ने ग्रुपहरू, त्यतातिर पनि यसो पोस्ट हान्दै गर्ने, यो पढ्नु यहाँनिर दामी छ भन्ने, अनि अरूलाई इम्प्रेस गर्नु छ भने नि पठाइदिने के, ए म त बवाल पढ्ने हो, हेर्नु मैले त यस्तो पढ्ने साइटहरू पनि थाहा छ मलाई भनेर पठाइदिने, पुरै बवाल इम्प्रेस हुन्छ नि मान्छेहरू त्यस्तो पठायो भने। यसरी पठाइदिने होइन, साथीहरूलाई सेयर गर्ने लिङ्कहरू, र फाइनल्ली सब्सक्राइब गर्न नबिर्सिने है त। ल, thank you,